मरिरहँदा चाहिँ सयौं गाडी डुबाएर डिब्बा व्यवसायी छन् छटपटाइरहँदाखेरि तपाईँहरू सन्ताना दिन सक्नु। मान्यज्यू सुनिल शर्मालाई कुरा राखेर सागर तामाङ सागर लामा भाइले चाहिँ लिएर केरुङ जान्छु भन्दा भन्दा र हाम्रो चालक डिब्बा चालक कालो प्लेटका 2 करोड 58 लाख नेपालीलाई चाहिँ सेवा सुविधा दिने चालक र व्यवसायीले साथ दियो भने हिँड्नुहोस्, एम्बोस नम्बर लाउने छ नि भाँचेर फालौँ। अब हामी महासङ्घलाई म भन्न चाहन्छु, नेपाल राष्ट्रिय यातायात महासङ्घलाई, तपाईँहरू किन आँखा चिम्लेर बस्नु भएको छ? शेरबहादुर तामाङ दाई, कुलमान घिसिङ दाई लगायत दाई यस्तो यस्तो भएको छ, त्यो आँखा खोलेर पढ्नु नेपाल सरकारले, त्यो आँखा खोलेर जुन यो ज्यान बेचेर भए पनि यो सरकारले चाहिँ सेवा सुविधा दिनुपर्छ भनेर मित्र राष्ट्र चाइनाले छ नि हाम्रो चालकहरूलाई छ नि खाना खुवाएर छ नि मानव बचाउनु भन्ने चाहिँ कस्तो। त्यो नेपाल सरकार र छ नि इन्सुरेन्सले त्यो डिब्बा नयाँ च्याचिस दिनुपर्छ हाम्रो माग। र अर्को 18वटा डिब्बा बगाइरहँदा 100वटा गाडी छ नि, त्यो भएर सानो पूर्वजाले बारम्बार भनेछ यो मगर बौलाउनु नपरोस्,
र चाइनामा फँसेका चालकहरू यसरी उद्धार भएको छ।
धेरै धन्यवाद छ, राम्रोसँग काम गर्नुहोस्, हौसला प्रदान होस् तपाईँलाई।
खानालाई त झ्यालबाट फाल्न आए अनि यातायातको दे यहाँ माग भनेर
र उहाँ चालकहरूको पनि अकालमा हैन मृत्यु हुँदा पनि हाम्रो सरकार राज्य पक्षले चाहिँ यो विषयमा चाहिँ एक शब्द नबोलेको कारण
भन्दा त्यो सेतो टोपी लाउने अहिले त पन्जा बिर्सेछ क्या, त्यो एनजिओहरू त नि अब कटौती हुँदैछ नि त, पन्जा त्यहाँ उठाइदिने कोही भएन होइन।
उम्, हजुर हजुर।
यत्रो 1 करोड 25 लाख हाम्रो सवारी साधन छ, यत्रो सवारी साधनको उठेको कर के गर्छ?
उहुँ, उम्,
अनि चालक एउटा छ नि सियोको टुप्पामा आफ्नो छ नि ज्यानलाई छ नि स्टिङमा छ नि विश्वकर्मालाई साक्षी राखेर यसरी छ नि अर्काको देशको छिमेकी देशको नाकामा गएर बस्दाखेरि दैवी प्रकोप लाग्दाखेरि हेलिकप्टरमा घुम्ने हो कि मन्सुरी चामलको भात सकेन, आँसु भन्ने चामलको भात चामल त्यहाँ पठाएर आलु दाल नुन तेल पठाइदिएदेखि त उहाँ चालकहरू छ नि आफै पकाएर खान्थे नि त।
उम्, उहुँ, उहुँ। राष्ट्रको उम्, अँ, उहुँ,
जिन्दगी हेर्नुहोस् त बाटोमा तपाईँको जानु, त्यो अहिले 12 चक्के र छ नि 6 चक्के गाडीका चालकहरू तपाईँको आफैले छ नि अहिले पाउँछ त्यो ग्यासको चुलो, त्यो ग्यासको चुलो भाँडाकुँडोहरू छ नि बाटैमा छ नि तपाईँको राजस्थानबाट आएका छ नि यहाँ नेपालमा माग्न आएका, त्यस्तो गरेर छ नि जिन्दगी गुजार्नु परेछ।
उहुँ,
अनि सरकारले यातायात मन्त्रीले छ नि त्यहाँ गएर छ नि उहाँलाई भात खुवाउनु पर्ने हो कि होइन? यहाँ यी नजिकै छ डिजी यातायात विभाग भन्ने, लुटेर बस्ने क्या, लुटेरा लुटेरा चोर मात्रै छ यहाँ, कतिचोटि गयो त्यहाँ तीर्थखनालाई त झ्यालबाट फाल्न आए अनि यातायातको दे यहाँ माग भनेर।
अँ।
अनि यिनीहरूले चाहिँ तपाईँको 4 महिना रोड पर्मिट गरे होइन, जाँचपास र पोल्युसन चाहिँ 6 महिना गरेछ होइन, वर्षमा गर न कर किन दुःख दिन्छौ? अनि गाडी चलाउँदा चलाउँदा छ नि तपाईँको छ नि बाटोमा के भन्छ त्यो सेतो टोपी लाउने, अहिले त पन्जा बिर्सेछ क्या, त्यो एनजिओहरू त नि अब कटौती हुँदैछ नि त पन्जा, सेतो पन्जा, अनि यी अहिले त यसरी यसरी फर्काएर लिन्छ कि यसरी यसरी अलिक तल है तल भनेर, त्यस्तो हिसाबले छ नि लुटेर यिनीहरू भ्रष्टाचार गर्छ भने मेरा चालक व्यवसायीहरू 20वटा डिब्बा छ नि बगाएको छ, त्यो नेपाल सरकार र छ नि इन्सुरेन्सले त्यो डिब्बा नयाँ च्याचिस दिनुपर्छ हाम्रो माग।
उहुँ, उहुँ, उहुँ।
र अर्को कुरो चालक जुन गुमाइएका छौँ हामीले कति 20 जना गुमाइएका छौँ होइन, कति 18 जना,
18 जनाको
18 जना
18जना
ज्यान गएको छ।
अहिलेसम्म अज्ञात हुनुहुन्छ उहाँहरू?
उहाँ त अब अज्ञात के नि, एउटाको दाहिने खुट्टा छ नि उहाँ सालको रुखको जरामा, देब्रे खुट्टा उहाँ छ नि हल्लुडेको छेउमा होइन, अनि त्यो मितेरी पुल भन्ने छ नि जिउ चाहिँ कतातिर त्यहाँ चाहिँ पुरेर छ नि भेटेको छैन भनिदिन्छ नि।
उम्, उहुँ, अँ, उम्,
ती चालकका परिवारलाई केही बाँच्ने आधार र केही रोजगारको सिर्जना दिनुपर्छ यातायात ऐनमा जुन कर तिरेको हिसाबले। बालबच्चालाई शिक्षा र स्वास्थ्यको छ नि हेरिदिनुपर्छ, होइन भने भोलि मैले भन्दैछु एक दिन यो आवाज छ नि सत्य साबित होला होइन, र विचार गरे हुन्छ। मैले भनेको छु यदि यो राज्यले गरे होइन पख्नु मन 84 सिद्धेपछि पूर्व सानीपछि सिंहदरबार हेर्ला नि, अनि त्यो लुटेको र छ नि धुतेको छ नि दाहिने हात काट्छु भनेको छु।
यत्रो दिन हुँदा पनि राज्यले कुनै व्यवस्था गरेको छैन। बदला लिनुहुन्छ।
यातायात विभाग, सडक विभाग र तपाईँको यातायात मन्त्रालय याद गरोस्, त्यो बेलामा छ नि चालकले छ नि कसरी छ नि बसमा छ नि आम जनतालाई छ नि सेवा दिँदो रहेछ र छ नि यी डिब्बा र ट्रक चालकले छ नि कसरी रासन पानी छ नि ठाउँ ठाउँमा पुगाएर छ नि खाँदो रहेछ, त्यो दिन याद गर्छ क्या।
ल ओके।
ल हस्।
तपाईँले हातमा ल अहिले गरौँ, भित्रको बोलौँ न, अब
अनि यो टिका र माला छ नि, यो
भित्र पनि बोल्नु।
भित्र बोल्नुपर्छ क्या अब।
टिका र माला चाहिँ उहाँहरूलाई के को लागि?
यो टिकार माला त उहाँहरू त दोस्रो जुनी लिएर आयो।
हजुर
सियोको टुप्पामा स्टिङमा छ नि हात बटार्दा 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 धन्न त्यो दिन उहाँहरू छ नि हात बटार्न पुगेर स्टिङमा उहाँहरू छ नि एक ठाउँ छ नि सेपलाइन भएर छ नि बसेपछि उहाँहरू बाँचे हो क्या। त्यो भएर पुनर्जन्म जस्तै हो,
पुनर्जन्म पाउनुभयो भन्नु।
उहाँ
मृत्युको मुखमा
पाएको पनि हो।
चाहिँ मृत्युको मुखबाट जितेर आउनुभएको कारणले गर्दाखेरि हामी जस्ता गणेश बज्राचार्य अभियन्ता र पूर्व सानुले चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ एउटा मान सम्मान दिएको, किनभने आज उहाँले देश र राष्ट्र नागरिकको लागि चाहिँ उहाँले चाहिँ एउटा चाहिँ चालकको भूमिका निभाउँदै गर्ने क्रममा चाहिँ 81 होइन खासामा चाहिँ तातो पानीमा चाहिँ बाढी आएको कारणले गर्दाखेरि उहाँको गाडी पनि समेत र उहाँ चालकहरूको पनि अकालमा होइन मृत्यु हुँदा पनि हाम्रो सरकार राज्य पक्षले चाहिँ यो विषयमा चाहिँ एक शब्द नबोलेको कारणले गर्दाखेरि त्यस कारणले हामी उहाँहरूलाई चाहिँ आज हाम्रो देशमा आएको कारणले गर्दा हामीले उहाँलाई चाहिँ सम्मान गर्नुको लागि चाहिँ हामीले चाहिँ अहिले उहाँको चाहिँ सम्मान गर्नुको लागि हामी टिका र खाता बढाउँदैछौँ।
हो कारणले अझै
उहाँले छ नि खानु पाएन भनेर हाम्रो सागर लामा जहाँ कि डिब्बा साउजी हुनुहुन्छ र आफैले पनि गाडी चलाउनुहुन्छ, दुईवटा गाडी एउटा गाडी बगाएर गएको छ।
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यतिखेर
उहाँले यति आवाज उठायो नि सरकार हामी भोकै छौँ भन्दाखेरि, त्यही भएर छ नि मृत्युभन्दा बरु हामीले नेपाल घरसम्म पुगाइदिनुहोस् भनेर चाहिँ गर्दाखेरि बाँचेर आइयो, यही खुसी लाग्यो। पहिले म हात मिलाउँछु होइन, ल ल लाउँदै जाऊ त।
ल म पहिला टिका लाउनु, पहिला टिका लाउँछु। ल ल ल दोस्रो जुनी पाएकोमा तपाईँलाई धेरै धन्यवाद छ।
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, चाइनामा फँसेका चालकहरू यसरी उद्धार भएको छ।
राम्रोसँग काम गर्नुहोस्, हौसला प्रदान होस् तपाईँलाई। ए ल हजुर, ल दोस्रो जुनी पाएकोमा तपाईँलाई धन्यवाद।
हामी त डराउँदैनौँ है, यातायातको माग हामी लिएरै छाड्छौँ। यातायातको छ नि एक दिन
यसरी नै देश र राष्ट्रको लागि काम गरिराख्नुहोस्, योगदान दिनुहोस्, यही हाम्रो शुभकामना छ। ल तपाईँलाई नयाँ जुनी पाएकोमा बधाई छ, धन्यवाद छ। तपाईँहरूले यस्तो कठिन घडीमा पनि देश र राष्ट्रको लागि धेरै महत्त्वपूर्ण चालकको भूमि निभाउनु भएको छ, तपाईँहरूलाई बधाई छ। तपाईँलाई दोस्रो जुनी पाएकोमा तपाईँलाई धेरै धन्यवाद छ। सरकार राज्यले गर्नुपर्ने काम आज सरकारले नगरिकन हामी नागरिक बचाउ अभियानले गरेको छौँ। तपाईँको दोस्रो जुनीको लागि शुभकामना छ। तपाईँलाई पनि धेरै यो घटनामा चाहिँ बाढी पहिरोले हाम्रो नेपाली चालकहरूलाई चाहिँ मृत्युको मुखमा पठाउँदै गर्दाखेरि ती नेपाली दाजुभाइहरू बचेकालाई तपाईँले बचाउनुको लागि चाहिँ धेरै एउटा आफ्नो मोबाइलमा चाहिँ भिडियो खिचेर सार्वजनिक गर्नुपर्छ, बचाउको जुन अभियान चलाउनु पर्छ, त्यसको लागि तपाईँलाई मुरी मुरी धन्यवाद।
मेन हजुर।
र तपाईँलाई पनि नयाँ जीवनको लागि शुभकामना छ। तपाईँहरूले जुन एउटा नेपालको र देशको लागि राष्ट्रको लागि जुन आफ्नो चालकको भूमि निभाएर चाहिँ एउटा चाहिँ होइन नेपाली जनतालाई चाहिँ सस्तो मूल्यमा चाहिँ सामानहरू खरिद्न पाएको तपाईँको कारणले हो। आज तपाईँ मृत्युको मुखबाट फर्केर आउनुभएको छ नेपालमा, हामीले तपाईँलाई सम्मान गर्नु लागिरहेको छु। तपाईँलाई दोस्रो जुनीको पनि धेरै धेरै बधाई छ। तपाईँलाई पनि तपाईँको कार्यकाल सफल रहोस्। यसरी नै तपाईँहरू देश र राष्ट्रका लागि काम गर्दै अगाडि बढ्नुहोस्। तपाईँलाई हामी जस्तो अभियन्ताको सम्मान छ र तपाईँको दोस्रो जुनीको पनि तपाईँलाई बधाई छ। धन्यवाद। हस् त, धन्यवाद।
विषयमा पत्रकारज्यूहरूले जुन यातायात व्यवसायी र चालकलाई साथ दिनुभयो, चौथो अङ्ग मिडियालाई चाहिँ धन्यवाद दिन चाहन्छु। र मैले बारम्बार भनेको छु, सरकार कहाँ छौ तिमी? दैवी प्रकोप र छ नि भेलबाडी आउँदाखेरि तिम्रो आँखा नखोल्ने। त्यो भएर सानो पूर्वजहरूले बारम्बार भनेछ, यो मगर बौलाउनु नपरोस्। गत वर्ष एन्जल गाडी र गणपति गाडीले त्यही मितेरी पुलको र भोटेकोशी र सुनकोशीको पानीले चाहिँ बगाएर 42 जनादेखि 77 जना छ नि हामीले नेपाली गुमायौँ। सरकार तिमी के हेर्दैछौ? जुन भोटेकोशीको हिमतालले तलाउ बनेर बस्दाखेरि सरकार यहाँ छ नि स्याल जस्तो निदाइ बस्ने, त्यो 3 अरब पैसा मितेरी पुल र छ नि बाटो बनाउनलाई छ नि त्यहाँ छ नि बाटोको पूर्वाधारमा पठाउँदाखेरि तपाईँले ती बजेटहरू छ नि सही सदुपयोग नगर्ने। अनि दैवी प्रकोप लागि र 18 जना गुमाइरहँदा डिब्बा चालक 18वटा डिब्बा बगाइरहँदा 100वटा गाडी छ नि भोटेकोशी सुनकोशी र मितेरी पुलले छ नि बगाएर लगिरहँदाखेरि छ नि तपाईँहरू छ नि अझै पनि छन् तपाईँहरूको छ नि मुटु नपोल्ने, तपाईँहरूको आत्मा छैन। अनि हामीले यातायात मन्त्री, यातायात विभागका डिजी र तपाईँ चाहिँ नेपाल सरकारलाई चाहिँ यत्रो हामीले 27 थरी कर बारम्बार भनेको छौँ। 27 थरी कर तिरिरहँदाखेरि तपाईँहरू एसी र छ नि मजाले छ नि साप्रो खाइबस्ने। मेरो चालक र हाम्रो चालक डिब्बा चालक कालो प्लेटका 2 करोड 58 लाख नेपालीलाई चाहिँ सेवा सुविधा दिने, अन्नदेखि लिएर छ नि मानवता बचाउने सेवामुखी चालकहरूको चाहिँ तपाईँहरू अवहेलना गर्छ भने याद गर्नुहोस्, छिमेकी देशमा सरकारले के भन्यो र अहिले छ नि छिमेकी देश मित्र राष्ट्र चाइनाले छ नि हाम्रो चालकहरूलाई छ नि खाना खुवाएर छ नि मानव बचाउनु भन्ने चाहिँ कत्रो विडम्बना, लाज लाग्नुपर्ने। र यसको साथसाथै म राष्ट्रिय यातायात महासङ्घलाई म भन्न चाहन्छु, नेपाल राष्ट्रिय यातायात महासङ्घलाई, तपाईँहरू किन आँखा चिम्लेर बस्नु भएको छ? यस्तै गरी म चाहिँ सार्वजनिक यातायात महासङ्घलाई भन्न चाहन्छु, तपाईँहरू आफू आफू चाहिँ कुरा नमिलेर चाहिँ प्रालिक र के के छ नि बनाएर छ नि यत्रो चालकहरू मरिरहँदा र चाहिँ सयौँ गाडी डुबाएर डिब्बा व्यवसायी छन् छटपटाइरहँदाखेरि तपाईँहरू सन्ताना दिन सक्नुहुन्न भने हेर्नुहोस्, एक दिन छ नि यातायातको पनि माग र न्याय छ नि हामी लिएरै छाड्छौँ भनेर सानो पूर्व छाने हरेक चिज घर गाडी बेचेर चालकको लागि चाहिँ अहिलेसम्म आवाज उठाइएको छ। यो ज्यान बेचेर भए पनि यो सरकारले चाहिँ सेवा सुविधा दिनुपर्छ भनेर यत्रो चाहिँ आवाज उठाएर माग उठाएर अगाडि बढिरहेको छ। र म के भन्न चाहन्छु भने अहिले नेपाल सरकारले इन्सुरेन्सलाई हामीले बङ्गलादेश, चाइना, भुटान गएर 6वटा देशसम्म जाँदाखेरि गाडी केही हुँदाखेरि इन्सुरेन्सबाट छ नि क्षतिपूर्ति पाउने भनेर छ नि इन्सुरेन्सकै पोलिसीमा लेखिएको छ। त्यो आँखा खोलेर पढुन् यातायात मन्त्रीले, त्यो आँखा खोलेर पढुन् नेपाल सरकारले, त्यो आँखा खोलेर जुन इन्सुरेन्स र इन्सुरेन्स भन्नेमा जुन हामीले चाहिँ कर तिरिएको छौँ, हामीले त्यहाँ चाहिँ वार्षिक चाहिँ नवीकरण गरेछ, त्यो हामीले चाहिँ नयाँ च्यासिस गाडी दिनुपर्छ, होइन भने सरकारले दिनुपर्छ 18वटा डिब्बा गाडी। र चालकका परिवार र चालकका छोराछोरीलाई चाहिँ शिक्षा दीक्षादेखि लिएर जुन मृत्यु वरण गरेर गए 18 जना चालक, ती चालकका परिवारलाई चाहिँ नेपाल सरकारले कुनै यातायात मन्त्रालय, यातायात विभाग र चाहिँ यातायातका कुनै ठाउँमा मिल्ने ठाउँमा चाहिँ रोजगारको व्यवस्था गर्नुपर्छ। त्यो भएर चाहिँ यत्रो चालक गुमाएर गइरहँदा चालक 150 जना 350 जना चाहिँ केरुङको नाकामा थुनेर बसिरहँदाखेरि चाहिँ उद्धार गर्न चाहिँ मैले मान्यज्यू कान्छाराम तामाङलाई मैले फोन गरेँ। मैले फेरि सोचेको थिएँ म व्यस्तताले भ्याइनँ, शेरबहादुर तामाङ दाई, कुलमान घिसिङ दाई लगायत दाई यस्तो यस्तो भएको छ भनेर सुनिल शर्मा, मान्यज्यू सुनिल शर्मालाई कुरा राखेर सागर तामाङ, सागर लामा भाइले चाहिँ लिएर केरुङ जान्छु भन्दा भन्दा धन्न चाइना सरकारले हाम्रा जुन फसेर भोकभोकै भएका चालकलाई यहाँसम्म उद्धार गरे। म दुई हात जोडेर म चाइना सरकारलाई नेपाल यातायात व्यवसाय र चालकको तर्फबाट, मजदुरको तर्फबाट म चाइना सरकारलाई धन्यवाद दिन चाहन्छु। र यसको साथसाथै चाइना सरकारलाई म के सुझाव र के आग्रह पनि गर्न चाहन्छु भने 350 डिब्बा चाइनाको भूमितर्फ जुन राखिएको छ त्यहाँ 20 युएन लाग्छ भनेछ एक दिनको 20 युएन छ नि, त्यो 350 डिब्बाको छ नि यही दैवी प्रकोपमा ती पार्किङ गरेको छ नि पैसा नलिन हुन पनि म दुई हात जोडेर म आग्रह गर्न चाहन्छु। र नेपाल सरकार याद गर्नुहोस्, हामीले सरकार भन्दा भन्दा भोलि हामी बौलाउनु पर्यो भने तपाईँलाई ह्याक्का छ, ती ट्रक चालकले आफ्नो ज्यानलाई चाहिँ सियोको टुप्पामा राखेर 2072 सालको भूकम्पमा छ नि ठाउँ ठाउँमा जस्ता फलाम लिएर तपाईँको छ नि घर बनाउन पुगेको छ। मलाई लाग्छ यो छ नि धुर्मु सुन्तलीको छ नि यो कुन ठाउँमा बनाइएको छ नि नमुना बस्ती, त्यहाँ पनि यी चालक, ट्रक चालक र छ नि गुर्जीहरूले छ नि त्यो ठाउँमा छ नि राहत र छ नि सामान पुगाइएको छ। लकडाउन लाग्दा पनि तेलको महामारी र सर्टेज गर्दा पनि चालकले तेलको जोगाड गरेर ठाउँ ठाउँमा अन्न पानी पुर्याइएको छ। र यस्तै गरी कोरोनामा 2 वर्ष कोरोनामा थुनेर राख्दा पनि कोरोनालाई चाहिँ प्रहार गरेर म कोरोनालाई जित्छु भनेर कति चालकले त चाहिँ कोरोनामा शहादत प्राप्त गरे, यो धरती छोडेर गए। तर अहिले जुन दोस्रो जुनी लिएर आउनुहुने डिब्बा चालकहरूले चाहिँ भोलि पनि नेपालको सामान मित्र राष्ट्र चाहियो भने त्यहाँसम्म पुगाइन्छ, त्यहाँको सामान नेपालमा ल्याएर गरिन्छ र नेपालमा तपाईँको दाल, नुन, तेल, चामल सबै छ नि राजधानीदेखि लिएर ठुल्ठुला सहरमा पुगाइएको छ। तपाईँहरूले छ नि यसरी चालकलाई छ नि अपहेलना र छ नि यातायात व्यवसायलाई चिन्नु भएन भने भोलि तपाईँहरूले छ नि दुःख पाउनेछ भन्ने छ नि म यो छ नि सुझाव पनि दिन चाहन्छु। र सत्यको एक दिन जित हुन्छ। सानो पूर्व छाने कोही कसैसँग पनि यदि केही मेरो छ नि लालसना र छ नि आरोप छ भने तपाईँहरूले छुट्याउनुहोस्, होइन भने सानो पूर्व छानेले बोलेको र सानो पूर्व छानेले राखेको माग एक दिन हामीले पाउनेछौँ। हामीले भनेका छौँ हाम्रो चालकको वैदेशिक रोजगारमा जाँदा मृत्युवरण हुँदाखेरि 24 लाख पाउँछ भने हामीले यहाँ नेपाल सरकारलाई चाहिँ कर तिरेर सेवामुखीमा चाहिँ अहोरात्र 24 घन्टा खटिरहँदाखेरि हाम्रो बनाउनु पर्छ 50 लाख। वैदेशिक भूमिमा जानेको 24 लाख हुन्छ भने हामी हाम्रो यहाँ मृत्यु भयो भने 5 लाख। के हो यो सरकार? किन पट्टी लगाएको छौ? हाम्रो कर कसले खाएको छ? हामीलाई पनि 25 लाख बनाऊ, 50 लाख बनाऊ, यो सानो पुरुषले माग राखेको छ। र यस्तै गरी नेपाली ट्रकले सामान बोक्न पाएको छैन, दैवी प्रकोप लाग्छ, हिमताल फुटेर बगाएर लान्छ मितेरी र छ नि मिच्युको पुलले। तर हाम्रो चालकको न लास्ट टिप्छ, न डिब्बा खोज्छ, न छ नि चालकलाई छ नि खाना दिन्छ भने यी नालायक सरकारले छ नि कहिले हामीलाई यातायातलाई हाम्रो माग दिन्छ। त्यो भएर छिमेकी देश भारतको गाडी खुलाम खुल्ला 72 घन्टे चिट लिएर छ नि नेपालभरि नेपाली ट्रकको छ नि भाडाको काम खोसिरहँदाखेरि तपाईँहरू छ नि दक्षिणको बोर्डर साइडमा बसेर जुन सेटिङ गरिएको छ त्यो सेटिङको पनि एक दिन सानो पूर्व छानेले पर्दाफास गर्छ। नेपाली भूमिमा छिमेकी देश भारतको 72 घन्टे पटाकेमा चाहिँ नेपालको भूमिमा गाडी चलाउनु पाउँदैन। भारतको सामान ल्याउनुहोस्, सिमानाको चाहिँ 3 किलोमिटरमा चाहिँ पल्टी गर्नुहोस्, नेपाली ट्रकले बोकेर लान्छ। अनि अर्को कुरो, निजी प्रयोजनको लुटेराहरूले रातो प्लेटमा चाहिँ ड्याङका ड्याङ भाडाको काम गर्छ। ट्रक रातो प्लेटको पनि अब भाडाको काम बोक्नु दिनु हुँदैन। कालो प्लेट किन दर्ता गरिएको छ? सार्वजनिक यातायात किन भनिएको छ? हामी अहोरात्र सेवामुखी हुँदा पनि हामीलाई सेवा दिँदैन, भोक भोकै छ नि रुनुपर्ने, केरुङको नाका छ नि नचिन्ने, यस्ता सरकारले छ नि हामीलाई छ नि हेप्ने काम गर्यो भने हामी छोड्ने छैनौँ। र अन्तमा पहिचान सम्पदा र छ नि अङ्क जुन देवनगरी भनिएको छ त्यो नम्बर प्लेट तपाईँहरू चालक र व्यवसायीले साथ दियो भने हिँड्नुहोस्, इम्बोस नम्बर लाउने छ नि भाँचेर फालौँ अब हामी। यो तपाईँहरूसँग छ नि यो पनि म माग गर्न चाहन्छु। सरकार तपाईँलाई फेरि पनि दुई हात जोडेर ती 20वटा डिब्बा र 100वटा गाडी जसको थियो त्यो दिनुहोला। चाइनाको भूमिमा 350 डिब्बा राखिएको छ, दिनको 400 रुपियाँले छ नि पार्किङ तिर्नुपर्छ अरे। यो दैवी प्रकोपमा चाहिँ तिर्नु सक्दैन। चाइना सरकारसँग सहकार्य गरेर ती सबै छुट गर्नुपर्छ त्यहाँ जुन थुनिएर बसेको। र यथाशीघ्र ती डिब्बाहरू नेपाल छिटो नेपालमा ल्याएर नेपालकै छ नि भूमिमा सामान बोकेर हिँड्ने छ वातावरण मिलाइदिनु होला। यसको साथसाथ हाम्रा पत्रकारज्यूहरूले चाहिँ साथ दिनुभयो। तपाईँहरू चौथो अङ्कको मिडिया आवाज लुकिनु हुन्न। सानो पूर्व छानेले छ नि पत्रकारज्यूहरूलाई पनि यी लुटेरा भ्रष्टाचारी तस्करी गर्नेलाई छ नि त्यो सेटिङमा एक दिन पुगाएर यही क्यामेराबाट चाहिँ पर्दाफास गर्छु भन्दै चौथो अङ्कको मिडियालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।